साइग्रेसँग मनका कथामा यहाँलाई स्वागत छ। आज पनि साइग्रेसँग मनका कथामा यहाँको कथा र लेखहरू लिएर आएका छौँ। साइग्रेसँग मनका कथामा पहिलो कथा रहेको छ। उसँगको मेरो भेट आजभन्दा 10 वर्ष अगाडि भएको थियो। मेरो घर र उसको घर एउटै गाउँमा थियो। मेरो दाई भाउजू र उसको दाई भाउजू अस्ट्रेलियामा एउटै घरमा बस्नुहुन्थ्यो। उसको दाई अस्ट्रेलियाबाट नेपाल आउनुभएको रहेछ। मैले आफ्नो दाई भाउजूलाई नेपालबाट केही सामान पठाउनु पर्ने थियो। म त्यही सामान उसको घरमा छोड्नका लागि बहिनीलाई लिएर गएको थिएँ। त्यो दिन उसले मलाई देखेर मन पराएको रहेछ। मैले त्यो दिन खासै उसलाई याद नै गरेको थिइनँ। उसको दाईसँग मात्र कुरा भयो अनि सामान छोडेर म घर फर्किएकी थिएँ। त्यसको केही महिनापछि मेरो आइल्सको एक्जाम थियो। मेरो दाईहरूको इच्छा पनि म अस्ट्रेलिया आइदियोस् भन्ने थियो। मलाई पनि इच्छा थियो अस्ट्रेलिया जाने। सबै गइरहेको देख्दाखेरि मेरो इच्छा हुनु स्वाभाविक नै थियो। म एक्जामको लागि काठमाडौँ गएको थिएँ। त्यो बेलामा चितवनमा आइल्सको एक्जाम दिन मिल्दैन थियो। म काठमाडौँमा दाईको घरमा बसेको थिएँ। एक्जामको 1-2 दिन अगाडि मलाई फेसबुकमा हाई भनेर मेसेज आयो। मेसेज उसैको थियो। हामी फेसबुकमा फ्रेन्ड रहेछौँ, मलाई याद नै थिएन। मैले पनि हेलो भनेर रिप्लाई दिएँ। त्यसपछि सुरु भयो हाम्रो कुराकानी। उसँग म यति छिटो नजिक हुन्छु भन्ने मैले सोचेको पनि थिइनँ। उसले नर्मल कुराकानी गरेपछि मलाई तिमी राम्रो लाग्छ भन्न थाल्यो। मलाई तिम्रो नम्बर दिन मिल्छ भनेर सोध्न पनि सोध्यो। मैले सोचेँ खासै नचिनेको मान्छे पनि त होइन, त्यस कारणले मैले मेरो नम्बर दिएँ। अर्को दिन उसले फोन गर्यो र मलाई भेट्न मिल्छ भनेर सोधे पनि। मैले मेरो एक्जाम छ भनेर कुरा गरेँ। उसले हुन्छ म आउँछु अनि सँगै जाउँला नि त भन्यो। मलाई काठमाडौँको खासै ठाउँहरू थाहा थिएन। उसले त्यति भनेपछि साथी पनि हुन्छ भनेर मैले ओके भनेर रिप्लाई दिएँ। एक्जामको दिन म घरबाट निस्केँ। उसको र मेरो बसन्तपुरमा भेट हुने कुरा भयो। मलाई पहिलोपटक भेट्न जाँदैछु भनेर नर्भस फिल भइरहेको थियो। मैले त्यो ठाउँमा पुगेपछि उसलाई कल गरेँ र सोधेँ कहाँनिर हुनुहुन्छ? उसले यहाँ छु भनेर बताएपछि मैले टाढैबाट उसलाई देखिहालेँ अनि ऊ भएको ठाउँमा पुगेँ। हाम्रो भेट भयो, नर्मली कुराकानी पनि। त्यसपछि एक्जाममा पुग्नुपर्छ भनेर हामी निस्कियौँ। त्यहाँबाट हामी लैनचौरको लागि निस्केका थियौँ। एक्जाम सेन्टर त्यहीँ परेको थियो। उसले मलाई हात समाएर नै लिएर हिँड्यो। त्यो पल सम्झिँदा पनि खुसी लाग्छ अझै। मेरो एक्जाम सकिसकेपछि हामी त्यो दिन काठमाडौँको ठमेलमा भएको गार्डन अफ ड्रिम्स भन्ने ठाउँमा गयौँ। पिस इन्भाइरोमेन्ट, बस्नको लागि आनन्दको ठाउँ रहेछ। हामी त्यो दिन दिउँसो गफगाफ गर्दै बसेका थियौँ। त्यही एकअर्काको बारेमा बुझ्न लाग्यौँ। काठमाडौँको बसाइपछि म घर फर्किनु पर्ने थियो। म एक्लै नै घर जान लागेको कुरा उसले थाहा पाएपछि सँगै टाइम स्पेन्ड पनि हुन्छ, साथी पनि हुन्छ, म पनि चितवन जान्छु नि भनेर भन्न लाग्यो। यो सुनेपछि मलाई पनि खुसी लाग्यो। हामी कलङ्कीबाट बस चढेर लाग्यौँ चितवनतर्फ। ऊ चाहिँ काठमाडौँ बसेर पढ्ने हुँदा हाम्रो फोनमा मात्र कुराकानी हुन्थ्यो। कहिलेकाहीँ आफ्नै कामले, कहिलेकाहीँ मलाई भेट्न भनेर ऊ चितवन पनि आउन थाल्यो। ऊ चितवन आएको बेलामा मलाई भेट्थ्यो र म उसलाई भेट्नको लागि जान्थेँ। हामी एउटै गाउँको भए पनि भेट्न भने घरबाट केही टाढा जान्थ्यौँ र त्यहाँ भेट्थ्यौँ। केही महिनापछि उसको दाई र भाउजूको सम्बन्ध बिग्रिँदै गएको हामीले थाहा पायौँ। मैले ऊबाट पनि र अरूबाट पनि भाउजूसँगको सम्बन्ध ठिक नभएको थाहा पाएँ। मैले उसलाई भनिरहेको हुन्थेँ, दाई भाउजूको रिलेसनलाई सकेसम्म छुट्न नदिनु है। उसको दाई भाउजूलाई पर्सनल्ली मेसेज पनि गरेँ। रिलेसनको बारेमा थाहा पाएपछि सुध्रिन्छ कि भनेर मैले केही एफोर्ट लगाएँ। मलाई जहिले पनि सानसानो कुराले गर्दा सम्बन्ध बिग्रिनु हुँदैन भन्ने कुरा लागिरहन्थ्यो। त्यही भएर मैले आफ्नो साइडबाट पुरा कोसिस गर्दै थिएँ। तर उसको फ्यामिलीले डिभोर्स नै गराउने डिसिजन लिइसकेका रहेछन्। उसँगको कुराहरूमा यही कुरालाई लिएर हामी बीच पनि डिस्कसन परिरहन्थ्यो। मलाई लागेको थिएन कि यो कुरा नै हाम्रो प्रेमको एन्डिङ हुनेवाला थियो भनेर। सधैँ अरूको लागि राम्रो सोच्नु पनि कुनै बेला गलत साबित हुँदो रहेछ।
एक दिनको कुरा हो, ऊ काठमाडौँबाट चितवन आएको रहेछ। नारायणगढमा मलाई भेट्न बोलायो। म गएँ उसलाई भेट्नको लागि खुसी खुसी। हामी एउटा खाजा खाने रेस्टुरेन्टमा बस्यौँ र गफ गर्न लाग्यौँ। उसले मलाई एउटा कुरा भन्छु है तँलाई भन्न लाग्यो। उसले मलाई तिमी भन्दा पनि प्राय बढी तँ नै भनेर बोलाउँथ्यो। मैले हुन्छ भन्नु न भने। उसले अब हामी छुट्टिनुपर्छ है यति भनेको के थियो? मैले पनि मजाक गरेँ होला भन्दै हाँस्दै भइहाल्छ नि, किन नहुनु भने। उसले त मसँग खालि आर्ग्यु गर्छस्, मेरो कुरालाई सपोर्ट पनि गर्दिनस्, त्यस कारणले अब छुट्यौँ। यति भनिसकेपछि हामी त्यहाँबाट निस्क्यौँ। ऊ काठमाडौँको लागि पुल्चोकबाट गाडी चढ्यो अनि म घरतिर। त्यो दिनपछि उसले मलाई सबै सोसल मिडियाबाट ब्लक गर्यो। मलाई लागेको थिएन कि उसले यति सजिलै मलाई बिर्सिन सक्छ भनेर। म भने उसलाई पागल जसरी फोन मेसेज गरिरहन्थेँ। म एकहोरो भएको थिएँ। मलाई उसको बानी परिरहेको रहेछ। मलाई केही कुरा पनि ऊ बिना राम्रो लाग्दैन थियो। केही कुरामा इन्ट्रेस्ट नै हुँदैन थियो। डिप्रेसन जस्तै भइसकेको थियो मलाई। मलाई लाग्थ्यो मन त हो, रिस शान्त भएपछि कल गर्छ, मेसेजको रिप्लाई गर्छ भनेर, तर त्यस्तो केही पनि भएन। केही महिनापछि मलाई भाइबरमा एउटा मेसेज आयो, हाई भनेर। मेसेज उसको देख्दा यति खुसी लाग्यो, म एक्सप्रेस पनि गर्न सक्दिनँ। मैले पनि रिप्लाई गरेँ, बोलेँ किन यस्तो गर्नुभएको तपाईँले भनेर। उसले यो कुरा नगर, अब गरिस् भने कहिले बोल्दिनँ भन्यो। म यस्तो पागल भइसकेको थिएँ कि ऊप्रति म यति क्रेजी भइसकेको थिएँ। म उसले यति भनेपछि ऊ बोल्दैन कि भन्ने डरले यो कुरा नै ननिकाल्ने विचार गरेँ। सोध्न मन त थियो कि भन्न मन पनि थियो सबै कुराहरू। मैले यत्तिकैमा उसलाई सोधिहालेँ, गर्लफ्रेन्ड त बनाउनु भएको छैन नि? उसले कति सजिलै एउटा केटी मन परेको छ भन्ने जवाफ दियो। मलाई त्यो रिप्लाई सुनेपछि म माथि सिधै ठुलो ढुङ्गा बजारिएको जस्तो महसुस भयो। उसले त्यति भनेपछि मैले के हो नाम, को हो भन्नुहोस् न भनेर सोधेँ। अनि ऊ बोल्न छोड्यो र अफलाइन भयो। मैले उसको अङ्कलको छोरासँग कुरा गरेँ। उसलाई सोधेँ। उसले पनि पहिला त भनेको थिएन, तर धेरै पटक रिक्वेस्ट गरिसकेपछि उसले मलाई भन्यो, दाइलाई नभन्नु है भनेर त्यो केटीको फेसबुकको नाम दियो। मैले त्यो केटीको प्रोफाइल हेरेँ, राम्रै थिए। मैले उसको एउटा फोटो चाहिँ फोनमा सेभ गरेर राखेको थिएँ। एक दिनको कुरा हो, कलेजमा समीक्षा भन्ने साथीले तिम्रो फोटो हेरौँ न भनिन् र उसलाई फोटोहरू हेर्न मैले मोबाइल दिएँ। उसले यत्तिकैमा त्यही केटीको फोटो देखिन् अनि उनले मलाई अचम्म मान्दै सोधिन्, यो केटीलाई कसरी चिन्छौ तिमी? मैले नै खासै त चिन्दिनँ, किन तिमीले चिन्छौ र भनेर सोधेँ। उसले हाम्रो घरतिरको केटी हो नि। अनि अझ उसले थपेर, तिमी अघि जो साथीसँग बोलेको थियौ नि बाहिर, हो उसैको मितिनी त हो भनेर मलाई सूचित गराइन्। भगवान्ले के कुराको सङ्केत दिन खोज्नु भएको मलाई थाहा थिएन। यसरी अचानक त्यो केटीको बारेमा मलाई थाहा हुनु म यो कुरामा अचम्मित मान्दै थिएँ। मैले भोलिपल्ट नै त्यसै केटीको साथीसँग बोल्न सुरु गरेँ। उसलाई सोधेँ त्यो केटीको बारेमा। उसले अचम्म मान्दै किन सोधेको भन्न थालिन्। मैले उसलाई पुरा कुरा त भनिनँ, तर कन्ट्याक्ट गराइदिनु न उसँग भनेर मैले सहयोग मागेँ। हुन्छ भन्दै उहाँले एक दुई दिनपछि कन्ट्याक्ट गराउन खोज्नुभयो र दिउँसो नयाँ नम्बरबाट फोन आयो। त्यही केटीको रहेछ। मैले उठाएँ र बोल्न लागेँ। उसले अँ म फलानु बोलेको, भन न के कुरा छ भनेर भनिसकेपछि कुरा गर्दा जाँदा उसले बिचमा अरू केही कुरा पनि त्यस्तो केही छ र भनेर सोधिन्। मैले अरू कुरा त छैन, यही कुरा हो भने। उसले thank God, उसले मलाई सबै भनेको छ यो बारेमा। यति भन्दै कति घमण्डका साथ ऊ बोलिरहेकी थिए। उसलाई मेरो बारेमा के भनेको थियो त्यो मलाई थाहा थिएन, सायद नराम्रो भनेको थियो होला। त्यो केटीको बोली म प्रति भने रूढ हुँदै थियो। मैले तिमीहरू कहिले भेटेको थियो पहिलोचोटि भनेर सोधेँ। उसले त्यही मिति भने जुन मितिमा हामी बोल्न थालेका थियौँ र सेम टाइम र सेम मितिमा हामी डेट गर्दै थियौँ। म सक्ड भएँ। मलाई केही बोल्नै आएन। मैले फोन राखिदिएँ।
उसले मलाई त्यस्तो फेक लभ गर्दो रहेछ। यदि अर्कै केटी मन परेको थियो भने एकजनालाई टाइम दिनुपर्ने थियो, उसले दुईजनालाई नै एकैचोटि कसरी डेट गर्न सक्यो? त्यही दिनको राति 1 बजे मलाई अस्ट्रेलियाको नम्बरबाट कल आयो। रिसिभ गरेँ। त्यो कल त्यही केटाको थियो। मैले उठाएर हेलो भने। उताबाट सिधै तैँले के गर्न खोजेको भन् त भन्ने प्रश्न गर्यो। सायद त्यो केटीले सबै भनिसकेकी रहेछ। उसलाई मैले रिप्लाईमा केही पनि नभनी फोन काटिदिएँ र नम्बर पनि डिलिट गरिदिएँ। त्यो दिनपछि आजसम्म हाम्रो कुरा भएको छैन। तर खै किन मैले उसलाई पुरै बिर्सिन पनि सकिरहेको छैन। ऊ आफ्नो लाइफमा खुसी छ र सधैँ खुसी नै होस् भन्ने लाग्छ मलाई। उसले धोका दिए पनि साँचो माया गरेको थिएँ उसलाई मैले र गरिरहनेछु। पाउनु मात्र माया होइन, गुमाउनु पनि त माया हो भन्ने लाग्यो। आफैलाई मिलेको जस्तो लाग्यो यो शब्द। उसकै यादमा तडपिरहेको छु। म कसरी मुभ अन हुन सक्छु मलाई बताइदिनु होला। कृपया साइग्रेसँग मनका कथा सुनिरहनुभएको यहाँहरूले उहाँलाई उचित परामर्श दिनुहोला। अब साइग्रेसँग मनका कथामा अर्को कथा रहेको छ। अहिले म 23 वर्षको भएँ, जापानमा छु। म नेपालमा जे जस्तो भए पनि यता आएर राम्रोसँग पढ्छु, लाइफ राम्रो बनाउँछु भन्ने सोच अनि आशा लिएर आएको थिएँ। तर आफूले सोचे जस्तो भएन। मलाई यो माया भन्ने कुरा पहिलोपटक भएको होइन, पहिले पनि भएको थियो। रिलेसनसिपमा बसेको पनि थिएँ। तर हुन्छ नि, लाइफमा पहिलोपटक मलाई यता आएर एकजना यस्तो राम्रो लाग्यो कि त्यस्तो कहिले महसुस भएको थिएन जुन पहिला पहिला हुन्थ्यो। उसको नाम रिजमा मगर थियो। प्रत्यक्ष भेट्दा त मुटु ढुकढुक हुने, बोल्नै नसकिने। सहारा लिएँ फेसबुकको र फेसबुकबाट बोल्न सुरु गरेँ। हाई रिजमा लेखेर पठाउँथेँ, तर राम्रो रिप्लाई नै आउँदैन थियो। त्यही पनि उसको रिप्लाई एक दिन त आउला भनेर म मेसेज गरेको गरे गर्थेँ, बोल्न चाहिँ छोड्दैन थिएँ। पछि पछि बल्ल बल्ल उसले रिप्लाई गर्न लागे। खुसी लाग्यो, कुराहरू त हुन थाल्यो। मलाई जतिखेर पनि उहीसँग मात्र बोल्नु जस्तो मन लाग्ने। उसको मेसेज आयो भने पनि मन खुसी हुने, उसको मेसेजको रिप्लाई आएन भने केही गर्ने मन नलाग्ने जस्तो मात्र हुन्थ्यो। मेसेज गर्दै जाने क्रममा एक दिन आँट बटुलेर नै मैले पार्क जाम न भनेर उसलाई प्रस्ताव राखेँ। उसले हुन्छ भन्ने जवाफ दियो। त्यसपछि हाम्रो भेट पार्कमा भयो। पहिलोपटक मैले उसको हात समाउँदै थिएँ। त्यो बेलामा जीवनमा अरू कतिजनासँग पनि साथ भइयो होला, तर त्यस्तो महसुस पनि कहिले पनि भएको थिएन। पहिलाको सम्बन्धहरू टुटेको थियो, अहिलेको सम्बन्ध जुट्छ जस्तो लागेको थियो। मलाई उसँग अरू केही नराम्रो सम्बन्ध वा केही नराम्रो फिलिङ्स आएकै थिएन। मात्र उसलाई म पहिलोपटक पार्क जाने बेलामा मायाले नै व्यवहार गर्छु, मायाले नै अगाडि बढाउँछु भनेर हात समातेको थिएँ। तर उसले हाम्रो केही हुनेवाला छैन है, मबाट केही आशा नराख्नु भनिन्। तर मेरो मनमा यो पटक भने मैले पो माया गर्छु, उसले माया गर्नै पर्छ भन्ने त छैन नि, ठिकै छ भन्ने लाग्यो। अनि बोल्दै गएँ। एकपछि अर्को दिनहरू कुरा हुँदै जान थाल्यो, झन्झन माया लाग्दै जान थाल्यो। पछि थाहा भयो मेरो एकजना साथी पनि उसँग बोल्ने रहेछ र त्यो साथीले पनि उसलाई म तिमीलाई माया गर्छु भन्ने रहेछ। जुन स्क्रिनसट उसले मलाई पठाइदियो कि त्यो साथीले पनि मलाई माया गर्छु भनेर भन्दैछ है भनेको स्क्रिनसट। मैले त्यसपछि आफै विचार गरेँ, यदि त्यो साथीको स्क्रिनसट अर्थात् मेसेज मलाई पठाइरहेको छ भने यसरी नै मसँग गरेको मेसेज, कुराकानी, कन्भर्सेसनको स्क्रिनसट त्यो साथीलाई पठाउँछ भने मलाई शङ्का लाग्यो। अनि मैले त्यो साथीसँग बुझेँ के तिमीलाई मेरो पनि मेसेजको स्क्रिनसट उसले पठाउँछ? र उसले हो तिम्रो स्क्रिनसट पनि मसँग छ भन्ने कुरा गर्यो। त्यो सुनेपछि मलाई यति धेरै रिस उठ्यो कि त्यो केटाले उसलाई मन पराउँछ भन्ने कुरामा होइन, मलाई रिस एउटाको कुरा अर्कोलाई र अर्को कुरा अर्कोलाई किन भन्नु पर्यो, किन सुनाउने, यो पटक्कै पनि राम्रो होइन भन्ने लागेर निकै रिस उठेको थियो।
त्यसपछि मैले उसलाई सोधेँ, होइन मैले पठाएको छैन भन्ने जवाफ दियो। तर जसलाई पठाएको थियो त्यो साथीले नै मलाई देखाएको थियो सबै मेसेजहरू। त्यसपछि म पक्का भएँ र म क्लासमा गएर उसलाई नराम्रोसँग थर्काएँ। उसलाई रुँदै के के भने। म यस्तो रोएँ नि क्लासमा सबैको अगाडि। सायद मैले त्यो बेलामा होस सम्हाल्न सकिनँ, आँखा देख्न सकिनँ, बेसरी रोएँ। बेलुका घर आएर उसले सरी भन्यो अनि फेरि कुरा हुन सुरु भयो। यसरी बिचमा कहिले नराम्रो त कहिले राम्रो हुँदै हाम्रो सम्बन्ध ढलमल ढलमल गर्दा अगाडि बढ्यो। मलाई केही पर्यो भने राति पार्कमा जान्थेँ र रुन्थेँ। यस्तो रुन्थेँ कि मैले कहिले थाहा नै पाउँदैन थिएँ कि यस्तो पीडा पनि मैले भोग्नु पर्दो रहेछ। मलाई निकै पीडा लाग्थ्यो। पहिला त्यस्तो कहिले पनि महसुस भएको थिएन। पाउने कुराको भन्दा नपाउने कुराको बढी आशा हुन्छ भनेको जस्तै मलाई पनि त्यस्तै भइरहेको थियो। बिचमा कहिलेकाहीँ मलाई बोल्न मन लाग्दा उसलाई बोलाउन जान्थेँ अनि उसलाई झ्याउ लागेर हो कि खै के हो, मलाई अहिले बोल्न मन छैन, पछि बोल्छु भन्ने जवाब सुन्दा यति गाह्रो हुन्थ्यो। एकदम मुटु भारी भएर गाह्रो भइसकेपछि कहिलेकाहीँ उसलाई मेसेज गर्थेँ, उसको रिप्लाई आउँदैन थियो। आए पनि ए ए हो र भन्ने मात्रै जवाफ आउँथ्यो। म त्यतिमा पनि चित्त बुझाएर बस्थेँ। यसरी नै कहिले ब्लक गरेर, कहिले खुसी भएर, कहिले रिसाएर जस्तो बोले पनि मैले आज 178 दिनसम्म उसँग सम्बन्धहरूमा बिताएका अथवा उसँग जोडिएका कुराहरू नोटमा लेखेर राखेँ। आज यति बोल्यो, आज यति कुरा भयो भन्दै कुरा गर्दा गर्दै बोली सुन्ने र बोलिरहने बानी पर्यो। कति सजिलै बानी पारेर मानिसहरू फरक्क फर्केर गए, केही फरक नै पर्दैन जस्तो गरेर छोडेर जान सक्छन्। हुँदाहुँदा एक वर्ष बित्यो। कहिलेकाहीँ कुरा हुने, कहिलेकाहीँ कुरा नहुनेमै दुखी मन गराएर मनलाई सानो नपार्दै मैले दिनहरू बिताउन लागेँ। म रक्सी बियर नखाने मान्छे, उसको यादमा ऊ नबोलेपछि मलाई किन किन खान मन लाग्यो। त्यसपछि एक महिना लगातार त मैले बियर मात्र खाएर बसेँ। यो बिचमा कुराहरू भएन। त्यसपछि फेरि केही समयपछि हल्का कुराहरू हुन थाल्यो। मलाई हल्का हल्का उसको बानीहरू थाहा हुन लाग्यो। ऊ जोसँग पनि हाँस्ने बोल्ने गर्दा रहेछन्। नेपालमा 3-4 वर्षको सम्बन्ध रहेछ अनि यता नि जोसँग पनि बोल्दिने। अहिले कहिले कसो कहिले कसो कुरा आउँदा भन्छ, मेरो कुनै गल्ती छैन यसमा, मेरो मनले जे देख्यो मैले त्यही गरेँ। तर मलाई भने नराम्रोसँग युज भएको जस्तो लाग्थ्यो मेरो भावनासँग। यस्तो युज कोही पनि नभइदियोस् जस्तो लाग्न थाल्यो। मेरो जस्तो भोगाइ कसैले देख्न नपरोस् र भोग्न नपरोस्। तर उसलाई मेरो कुनै पनि बाल थिएन। मैले अहिलेसम्म आफ्नो आमाको लागि एउटा चक्लेट पनि नकिनिदिएको मान्छे महसुस भयो। मैले मेरो आमालाई त केही गरेकै रहेनछ, उसको लागि के के गर्थेँ। मलाई थाहा थियो उसले देखेर मेरो माया कतैबाट बुझ्यो भने थाहा पाउने चाहिँ मैले उसको लागि के गरेको थिएँ। तर यस्तो कुराहरू उसलाई मतलबै हुँदैन थियो। जति गरे पनि उसले यस्तो गरिस् भनेर कहिले पनि प्रोत्साहन गर्दैन थियो। म लाइफको अहिले यस्तो बाटोमा छु, अब के गर्ने के नगर्ने। उसलाई म बोले पनि नबोले पनि खासै फरक पर्दैन थियो। मलाई उसँग मात्र बोल्न मन लागिरहन्छ। मलाई थाहा पनि छ ऊबाट मैले केही पनि पाउँदिनँ, तर पनि उसले नै दुःख पाउँछ कि उसलाई नराम्रो हुन्छ कि भन्ने डर लागिरहन्छ। कस्तो मोडमा आएछु, आफ्नोभन्दा उसको चिन्ता, छोडिजाने बैगुनीको धेरै पिर। मैले केही सोच्नै सकेको छैन। अहिले हरेक दिन आफू नै गाह्रो अवस्थामा रहेको पाउँछु। नेक्स्ट के गर्छु थाहा छैन। बोल्दिनँ भन्यो एक दुई दिनमा फेरि बोल्न मन लाग्छ। जति माया गरे पनि उसले मतलब देखाउँदैन। कुनै दिन त्यस्तो थियो जब क्लासमा केही भएर सुत्यो भने नि त्यहीँको त्यहीँ मेसेज आउँथ्यो। तर अहिले जे गरे पनि उसलाई केही फरक पर्दैन। मैले कहिले पनि उसलाई माया पाउँछु भनेर माया गरिनँ, तर यस्तो हुन्छ भनेर पनि सोचेको थिइनँ। लाइफ नै के भयो के, म सधैँ अरूलाई माया गर्नुहुन्न, यस्ता मायाको कुरामा पनि पर्छन् अनि कोही मान्छे मायामा रोयो भने त्यत मायामा रुन्छन् भन्ने मान्छे, तर आफू यस्तोसँग डुबेँ कि चुर्लुम्म आँसुको सागरमा तैरिरहेको छु। कुन दिन डुब्छु अनि गहिरोमा गएर बिलाउँछु थाहा छैन। त्यही माथि अर्काको ठाउँमा छोरो मान्छे रुनुहुन्न भन्ने समाजको कथन छ। कसरी सुतेको हुन्छु, कता सुतेको हुन्छु मलाई थाहा हुँदैन। कति दिन उसको रिप्लाई आउँछ कि भनेर रातभरि मोबाइल हेर्दै बस्छु। सायद यस्तो सबको लाइफमा हुन्छ होला, तर आफूले गरेको माया नपाएपछि एकदम नराम्रो लाग्ने रहेछ। आफूलाई परेपछि गाह्रो हुने रहेछ। न त काममा जान मन लाग्छ, न अरू कुरा गर्न मन लाग्छ, न कुनै ठाउँमा पुग्न नै मन लाग्छ। के भयो, कसरी भयो, म केही सोच्नै सक्दिनँ। मलाई उसको एउटा कुरा लास्ट याद आउँछ। मैले पहिलोपटक उसको हात समाएको थिएँ पार्क जाने बेलामा। उसले भनेकी थिए, मेरो हात अहिलेसम्म कसैले यसरी समाएको थिएन। अनि अहिले कुरा गर्दा उसले म आजभन्दा 3-4 वर्ष अगाडिदेखि नै सम्बन्धमा थिएँ भन्छ। यदि सम्बन्धमा थियो भने किन त्यहीसँग बसेन, किन मलाई आशा देखाइन् र केही कदम साथ चलिन्? जोसँग नै हिँड्यो, जोसँग नै बोल्यो, किन होला? किन माया गर्छु भन्ने आश देखाउने र बिच बाटोमा छोड्ने होला? हो, यदि उसले मलाई मायाको आशा नदेखाएको भए, त्यो हात समाउने बेलामा मेरो आशा नगर त भनेकी थिए, तर प्रष्ट भनिदिएको भए म यस्तो दिवाना हुँदैन थिएँ। म क्रेजी भइसकेँ, अब के गरौँ? प्रिय भाइ, कथा पठाउनु भएकोमा धन्यवाद। पहिलो कुरा तपाईँको उमेर 23 वर्ष भनेर भन्नुभयो र अर्को कुरा तपाईँको केटी साथी जुन कथाको पात्र हुनुहुन्छ उहाँले पहिले नै तपाईँलाई भेट्दाखेरि मबाट धेरै आशा नराख्नु भन्नुभएको थियो र तपाईँले अगाडि पनि धेरै सम्बन्धहरू भइसकेको थियो, तर म त्यति सिरियस थिएन भन्नुभयो। अर्थात् तपाईँको यो 23 वर्षको उमेरमा आएको सम्बन्ध, यो सम्बन्ध मात्र अन्तिम सम्बन्ध नहुन पनि सक्छ। जसरी पहिलाका सम्बन्धहरू सिरियस भएनन्, तर यो सम्बन्ध सिरियस थियो र तपाईँको कथाको कथनअनुसार तपाईँले त्यति धेरै अट्याचमेन्टका कुराहरू पनि राखिसकेको जस्तो देखिँदैन। उहाँले तपाईँलाई प्रेमको आश्वासन र आशा दिनुभयो, जुन पछि अरूसँग पनि बोलेको तपाईँले देख्नुभयो र तपाईँको कन्भर्सेसनहरू पनि अन्त फरवर्ड गरेको तपाईँले थाहा पाउनुभयो। त्यस पछाडि तपाईँलाई क्याजुअली लिएको हो कि जस्तो पनि महसुस भयो, सिरियस छैन जस्तो लाग्यो। अनि जो मान्छेले तपाईँलाई अभोइड गर्छ, इग्नोर गर्छ, ऊप्रति झन् अट्र्याक्सन हुन्छ, झन् तपाईँलाई ऊ के गर्दै होला, के भन्न खोजेको होला, के गर्दैछ होला भन्ने चासो हुनु स्वाभाविक हो। तसर्थ तपाईँले के गर्नुपर्छ भने यो सम्बन्धलाई अब धेरै बेर सम्झिराख्न चाहिँ अलि नहोला, होइन? नत्र भने तपाईँले कोसिस त गर्नुभयो धेरैचोटि मेसेज गर्ने, फोन गर्ने, मलाई तिमीसँग बोल्न मन लाग्छ भन्ने, तर उहाँले कुनै पनि रेस्पोन्स नदिइसके पछाडि तपाईँलाई झन् त्यो कुराले खाइराख्यो। अब त्योभन्दा एकचोटि चाहिँ भेटेर क्लियर कुरा गर्नुहोस्। यदि तिम्रो सम्बन्ध अरूसँगै थियो भने अथवा तिमी अरू सम्बन्ध चाहन्छ भने मलाई क्लियरली भनिदियो एकचोटि भनेर राम्रोसँग भन्नुहोस्। यसले क्लियरली उसले होइन मलाई तिमी मनै पर्दैन, तिमीप्रति मेरो इच्छा नै छैन, तिमीप्रति मेरो कुनै जोगाव नै छैन भन्छ भने आनन्दले तपाईँ आफ्नो बाटो लाग्नुहोस् र नयाँ सम्बन्ध अथवा नयाँ मान्छे अथवा आफैमै काम गर्नुहोस्। भोलि तपाईँलाई राम्रो मान्छे, तपाईँलाई जो बनेको छ राम्रो मान्छे त्यो भगवान्ले पठाइदिनुहुन्छ। तपाईँ आफूमा विश्वास राख्नुहोस् र अगाडि बढ्नुहोस्। 23 वर्ष हुनुहुन्छ, आमा बुवाको लागि केही गर्नु अझै बाँकी छ, आफ्नो लागि गर्नु बाँकी छ, विदेश जस्तो ठाउँमा आफूलाई इस्टाब्लिस गर्नुपर्नेछ। त्यसको लागि पनि तपाईँ आफू सक्षम, सबल र मेन्टल्ली तपाईँ स्टेबल हुनुपर्छ है त। साइक्रेसँग मनका कथा सुनिरहनु भएको यहाँहरूले कथाको पात्र पाण्डे भाइलाई के भन्न चाहनुहुन्छ कृपया कमेन्टमा लेख्नुहोला। हामी साइक्रेसँग मनका कथाको अर्को एपिसोडमा भेट्नेछौँ। त्यतिन्जेल आफ्नो मनलाई खुसी राख्नुहोला। नमस्ते।